हामीहरू चुनावको कुरा गर्दैछौँ र मुख्य प्रश्न चाहिँ के राखेका छौँ भने भविष्यको सरकारको चुनौती के होला, सरकारले ती चुनौतीहरूको सामना कसरी गर्ला। त्योभन्दा पनि महत्त्वको कुरा के भने के त्यसपछि राजनीतिले निकास त पाउने हो, के जेनजीहरूले अपेक्षा गरे जस्तो कुरा सहज रूपमा त हुने हो। त्योभन्दा पनि महत्त्वपूर्ण कुरा चाहिँ के भने यो सबै कुरामा जेनजीहरू कहाँ छन्? वास्तवमा जेनजीकै सहमतिबाट यो कुरा भइरहेछ। अघि म भन्दै थिएँ जेनजी समूह भन्ने बित्तिकै 14 देखि 27 वर्ष उमेर समूहको चाहिँ जेनजी समूह हुन्छ। वास्तवमा त्यो पुस्ताको कुरा थियो, उमेर समूहको कुरा थियो। अब उमेर समूहको राजनीति हुन्छ कि हुँदैन भन्ने प्रश्न बृहत्तर हुन्छ, त्यतातिर हामी नजाउँ। तर डाक्टर भगवान कोइरालाले एउटा गम्भीर प्रश्न उठाउनुभयो, जुन चाहिँ अधिकार कर्मीहरूले, खास गरी बाल अधिकार कर्मीहरूले उठाउनु पर्ने प्रश्न थियो। गएको 6 महिना त्यो प्रश्न कसैले पनि उठाएको सुनिएन, मेरो पनि नोटिसमा त्यो थिएन, किनभने म कानुनको विद्यार्थी थिइनँ। त्यो भएको हुनाले यो बारेमा मैले त्यस्तो हेक्का राखेको थिएन। उहाँले के प्रश्न उठाइदिनु भयो भनेदेखि 14 देखि 27 उमेर समूहलाई सक्रिय राजनीतिमा होमिएको र प्रदर्शन गर्न पठाइएको हो भनेदेखि अन्तर्राष्ट्रिय कानुनका दृष्टिकोणले यो वर्जित हुन्छ। किनभने 14 देखि 18, 20, 21 कति हो उमेर समूहको मान्छे चाहिँ नाबालक हुन्छ र नाबालकलाई राजनीतिमा हुत्याउनु अन्तर्राष्ट्रिय कानुनका दृष्टिकोणले उपयुक्त हुँदैन भन्ने प्रश्न उठाउँदै गरेको मैले सुने। तर अब हाम्रो बौद्धिक, हाम्रो मिडिया, हाम्रो छलफल गर्ने विधि अचम्म लाग्छ मलाई। यो विषयलाई पनि हामीले मूल प्रवाहीकरण गर्न सकेनौँ, यो विषय त्यत्तिकै भयो। त्योभन्दा पनि डरलाग्दो कुरा चाहिँ के भने जेनजीले जे भनेर चाहिँ यो विद्रोह र विस्फोट उठाएको थियो ती प्रश्नहरू पनि वस्तुत मैले देख्दाखेरि अहिले अप्ठ्यारोमा परेर गए, लगभग विस्मृतितिर गइसके। मलाई भर्खरै एउटा जेनजी समूहकै भनेर एउटा साथीको समूहले मलाई बोलाएको थियो, किनभने जेनजी समूहहरूको बिचमा मलाई वास्तविक जेनजी विषयवस्तुलाई प्रकाश पार्ने सम्बन्धमा अन्तरङ्ग छलफल र कुराकानी गर्ने इरादा लामो समयदेखि रहिआएको थियो। त्यसक्रममा मैले जेनजीका लागि 7वटा बुँदाहरू पनि पटक पटक उल्लेख गर्ने गरेको थिएँ। त्यसमा अन्तरिम संविधान र अन्तरिम सरकारको अनि निर्वाचनको कुरा पनि पर्थ्यो। तर ती केही कुरा पनि नभइकन विस्फोटको प्रतिक्रिया स्वरूप अहिलेकी प्रधानमन्त्री सत्ता सम्हाल्न पुगिन्। त्यसपछि उनले चाहिँ 72 सालको संविधानप्रति म शपथ खान्छु भन्ने। अब 72 सालको संविधानप्रति म शपथ खान्छु भनिसकेपछि 72 सालको संविधानले गरेका कतिपय जो संवैधानिक व्यवस्थाहरू हुन् ती व्यवस्थाहरूलाई उल्लङ्घन गर्ने संवैधानिक हैसियत उहाँको बन्दैन थियो। उहाँ आफै कानुनको ज्ञाता, कानुन व्यवसायी र मुलुकको पूर्व प्रधानमन्त्री, प्रधान न्यायाधीश पनि रहिसकेको व्यक्ति भएको हुनाले यो कुरा उहाँलाई राम्रोसँग थाहा थियो। त्यसको अतिरिक्त उहाँले सरकारमा मन्त्रीहरू जोड्दाखेरि पूर्व न्यायाधीशहरूलाई सम्म पनि जोड्दै गरेको देखियो। जाने व्यक्ति पनि न्यायाधीश, लाने व्यक्ति पनि प्रधान न्यायाधीश भइसकेको कुरा संविधानका लागि ठुलो व्यङ्ग्य थियो। अहिलेको संविधानले चाहिँ न्यायाधीश भइसकेको व्यक्तिलाई राष्ट्रिय मानवाधिकार आयोगभन्दा अन्यत्र लान पाउने संवैधानिक व्यवस्था थिएन। तर अब पार्टिसनको कारणले हो, अब ज्ञानको अभाव त भन्नै सकिएन, त्यो भन्नु पनि भएन। तर त्यो कुरा पनि पचेर गयो, कम उमेरको कुरा पनि पचेर गयो, न्यायाधीशहरूको कुरा पनि पचेर गयो। त्यसपछि पटक पटक जे मन्त्रीहरू प्रधानमन्त्रीले प्रस्ताव गर्नुभएको थियो ती प्राय अनेक किसिमको विवादमा अल्झिएको भन्ने पनि पटक पटक देखियो। कसैको नागरिकतामा विवाद, कसैको भ्रष्टाचारमा लिप्त भएको विवाद, अन्त्यमा 4वटा मन्त्रीहरूले त क्याबिनेटमै परित्याग गरेको प्रश्न भनौँ न, त्यो पनि विवादको विषय त हो, तर त्यसलाई हामी प्रश्न भनिरहेको छौँ। त्यो विवादको विषय किन हो भने उहाँहरू चुनावका लागि जानुभएको थियो, आफ्नो कार्यभार सम्पादन नगरिकन उहाँहरूले त्यहाँबाट बाहिरिनु विवादकै कुरा थियो। तर हामीले यसलाई पनि प्रश्न भन्यौँ। प्रश्न किनभने मैले देख्दाखेरि उहाँहरू मन्त्री हुन जानुभएको थिएन, उहाँहरू त्यहाँ आफ्नो स्पेस बनाउन जानुभएको थियो। किनभने उहाँहरू सामान्य व्यक्ति हुनुहुन्थ्यो, उहाँहरूको त्यस्तो हैसियत थिएन कसैको पनि, चारैजनाको त्यस्तो राष्ट्रिय हैसियत थिएन कि क्या हो। महावीर पुन, कुलमान, जगदीश, अर्को को थियो, बब्लु गुप्ता, उनीहरूको कुनै राष्ट्रिय पहिचान थिएन। अब त्यहाँ गएपछि त्यो राष्ट्रिय पहिचान भइहाल्यो।
त्यो पहिचानलाई क्यास गर्न उहाँहरू त्यहाँ जानुभएको भन्ने चाहिँ उहाँहरूको आचरणले देखाउँछ। अब यो के हो भनेर प्रश्न उठाउने तब्का भनेको त हामी थिएनौँ, जेनजी नै थियो। त जेनजीले यसमा किन प्रश्न नउठाएको त? अब हामीले प्रश्न उठाएर त केही पनि हुँदैन थियो। अघि म भन्दै थिएँ, 2-3 दिन अगाडि मात्रै एउटा जेनजी भनेको समूहले चाहिँ मलाई यावत विषयमा वार्ता गर्न भनेर परामर्शका लागि बोलाउँदाखेरि म गएँ त्यहाँ पनि, र मैले ती 7वटा बुँदाहरू त्यहाँ पनि राखेँ। अब चाहिँ गुन्जाइस केही पनि छैन, तपाईँहरू फर्किन सक्ने गुन्जाइस केही पनि छैन, ढिलो भइसक्यो, चुनावभन्दा अर्को अहिलेको विकल्प चाहिँ केही पनि देखिँदैन भन्दै तपाईँहरूको कुरा चाहिँ के हो त भनेर मैले सोधेँ। उहाँहरूको कुरा चाहिँ के रहेछ भने प्रधानमन्त्री काममा प्रतिनिधिमण्डल जाने, सबै ठुला दलहरूका नेतालाई पनि बोलाउने, बौद्धिक र नागरिक समाजको नाममा हामीहरू जस्ता केही मान्छेहरूलाई पनि पुर्याउने, त्यसमा प्रमुख रूपमा तपाईँ पनि सहभागी भइदिनु पर्यो भन्ने चाहिँ उहाँहरूको अनुरोध रहेछ। तर मैले त्यसलाई चाहिँ दुईटा तर्कको आधारमा अस्वीकार गरेँ। पहिलो चाहिँ यो ढिलो भइसक्यो, अब केही पनि गर्न सकिँदैन। दोस्रो चाहिँ म एउटा बौद्धिकको हिसाबले निर्वाचनलाई हुँदैन भन्न सक्दिनँ, किनभने राम्रो भए पनि नराम्रो भए पनि हाललाई निर्वाचनको विकल्प केही पनि छैन। यो दुईटा कुरालाई अस्वीकार गर्नु भनेको मुलुकलाई थप सङ्क्रमणमा लैजाने कुरा हुन्छ। मुलुकलाई थप सङ्क्रमणमा लैजाने भनेको निमुखो नेपाली जनताले अझ दुःख पाउने कुरा हुन्छ। जेसुकै भए पनि मुलुक निर्वाचनमा जाओस्, एउटा निष्पक्ष र निर्भय निर्वाचन सम्पन्न होस्, प्राप्त भएको परिणामलाई जम्मैले ओन गर्न सक्ने खालको विश्वसनीय वातावरण चाहिँ निर्माण होस्। अहिले योभन्दा अर्को उपाय हुन सक्दैन भनेपछि उहाँहरूले मलाई छुट्टी दिनुभयो, भइगयो त भन्नुभयो। सायद उहाँहरू बालुवाटार जानेपट्टि हुनुहुन्छको मतलब अझै पनि निर्वाचनको प्रश्न संशयमा छ। मैले भन्नुको कारण चाहिँ यो हो। यसको बिचमा हामी निर्वाचनको कुरा गरिरहेका छौँ। चुनौतीको कुरा मुख्य हो भनेर अघि पनि मित्रले मलाई भन्नुभएको छ। त्यसकारणले पहिलो त मैले के भनेको भने हामी 2007 को दशकदेखि नै राजनीतिक मुद्दामा लड्दै लड्दै आयौँ। त्यति बेर संविधान सभाको प्रश्न चाहिँ मुख्य थियो। त्यसपछि 17 सालको घटना भयो, त्यसपछि राजनीतिक मुद्दाको प्रश्न मुख्य भएर आयो, किनभने दलहरू प्रतिबन्धित भए, राजाको हुकुमी शासन चाहिँ लादिन पुग्यो। त्यसबाट मुक्ति मूल मुद्दा भयो। त्यसबाट हामीहरू मुक्त भइसकेपछि पनि समाधान भएन। माओवादीहरूले हतियार उठाए र त्यो हतियार उठाउँदा माओवादीहरूले चाहिँ बटम लाइन अरू पनि केही मुद्दाहरू थिए, त्यसमा धर्मनिरपेक्षताको मुद्दा, गणतन्त्रको मुद्दा र संविधान सभाको मुद्दालाई चाहिँ मुख्य बनाए। अब त्यो भएपछि चाहिँ भइहाल्छ भन्ने कुरा भएपछि हामीले पनि हुन्छ भन्ने, वास्तवमा त्यो हुन्छ भन्नु पनि वास्तवमा हाम्रो तर्फबाट भएको राष्ट्रको विपक्षको कुरा थियो, किनभने उहाँहरूको फाइदाको लागि हामीले 601 सदस्यीय संविधान सभा बेहोर्यौँ। मैले थाहा पाएसम्म संसारमा एउटा मुलुकमा मात्रै आजसम्मको संविधान सभाको इतिहासमा यति ठुलो संविधान सभा छ, होइन भने यो नै संसारको सबभन्दा ठुलो संविधान सभा थियो। यसलाई पनि हामीले बेहोर्यौँ। वास्तवमा त्यो उहाँहरूले आफ्ना नेता कार्यकर्तालाई भागभन्डाका लागि गरेको रहेछ भन्ने कुरा समयले सिद्ध गर्यो। घटनाहरू घट्दै गए। पहिलो संविधान सभा असफल भयो, दोस्रो संविधान सभामा आइयो र संविधान हामीहरूले पायौँ। छिमेकी राष्ट्रहरूलाई फेरि यो कुरा मन परेन, मुलुकमा त्यसै नाकाबन्दी लादियो, सबै कुरा समाधान गर्दै गइयो। अहिले जे जेनजीको नाममा हामी सामना गरिरहेका छौँ, यसको र त्यसको बिचमा पनि कहीँ न कहीँ तालमेल हुन सक्छ भन्ने आशंका मसँग छ, किनभने विश्वव्यापी रूपमा त्यति बेलाको भारत सरकारले चाहिँ यो संविधान सभाको प्रश्नलाई अस्वीकार गरेर मुद्दा बनाएको थियो। इभन इयुको बैठकमा पनि भारतले यस सम्बन्धमा एउटा संयुक्त विज्ञप्ति नै जारी गरेको थियो। समय बित्दै गयो, यस्ता कुराहरू हुँदै गए। त्यसपछि दलहरूले एउटा मुद्दा उठाए, त्यो के भने भरपर्दो बहुमत नपाएको हुनाले हामीहरू औद्योगिकरणमा जान सकेनौँ, सुशासन हुन सकेन, समृद्धि हुन सकेन, यस्तो कुरा भने। ल भएको त भनेर हामीले वामपन्थीहरूलाई 2/3 बहुमत पनि दियौँ, तर समाधान भएन। त्यसपछि हामी देखिरहेछौँ पटक पटक निर्वाचनहरू भइराखेका छन्। सबै कुराहरू न संविधान सभाले, न धर्मनिरपेक्षताले, न गणतन्त्रले, न सङ्घीयताले, कुनै कुराले पनि हामीलाई आश्वस्त बनाउँदै गरेको चाहिँ देखिएन।
अब सङ्घीयताको कुरा गर्दाखेरि यति महँगो प्रणाली थियो, महँगो भए पनि हामीले ओके भनिदियौँ, किनभने दिगो समाधान हुन्छ र दिगो शान्ति हुन्छ भने भइगयो भन्ने हाम्रो अभिप्राय थियो। किनभने सङ्घीयता भनेको चाहिँ वास्तवमा पावर सेयरिङ मात्रै थियो र यो एकदम राम्रो व्यवस्था थियो। सङ्घीयता एकदमै राम्रो व्यवस्था हो, किनभने सङ्घीयता भनेको पावर सेयरिङ हो नि त। हाम्रो जस्तो जातीय विविधता, भाषिक विविधता, भौगोलिक विविधता भएको मुलुकमा पावर सेयरिङ भन्दा राम्रो दिगो शान्तिको लागि अर्को विकल्प हुन सक्दैन थियो। तर अभ्यासले के देखायो भनेदेखि सङ्घीयता पनि उहाँहरूले आफ्ना भोका कार्यकर्ताहरूको पदीय व्यवस्थापनको लागि ल्याएको रहेछ। मधेस आन्दोलन, मधेसको अधिकार यस्तो भने त्यहाँ त मधेसवादी दलहरूले समानुपातिक सांसद तथा सभासदलाई चाहिँ दहेजमा वितरण गरेको पनि देखियो। हस्बेन्ड वाइफ त भए भए, सम्धिनी भिटमा पनि त्यो दिएको देखियो, त्यति विकृत बनाइयो यसलाई। यसबाट के देख्यौँ हामीले भनेदेखि सङ्घीयता पनि देशको लागि, सरकारवालाको लागि, असन्तुष्टहरूको लागि ल्याएको भन्ने कुरा चाहिँ होइन रहेछ। त्यसपछि अन्त्यमा चाहिँ जेनजी विद्रोह भएको छ र जेनजीले पनि मैले देख्दा अँध्यारोमा नै माछा मारे जस्तो देखिन्छ। यो सबै कुरालाई आधार बनाएर उसले सिंहदरबार जलाइदियो, संसद भवन जलाइदियो र न्यायपालिका पनि जलाइदियो। औद्योगिक घराना र संरचनाहरू पनि विनष्ट भए। मलाई लाग्छ मुलुक दसौँ वर्ष पछाडि भयो। अब त यसलाई पनि हामीले ओके भनिदियौँ। वास्तवमा एक प्रकारको राष्ट्रिय अपराधै भनौँ न यसलाई, किनभने संसारमा कार्यपालिकामाथि आक्रमण भयो भने पनि दुईटामा चाहिँ आक्रमण हुँदैन भन्ने छ, एउटा न्यायपालिका, अर्को संसद भवन, यो दुईटामा चाहिँ आक्रमण हुँदैन भन्ने छ। भइगयो हामीले भन्यौँ, किनभने वास्तवमा तिनीहरू दण्डनीय त थिए, अदालतले कहिल्यै फैसला नगर्ने। जस्तो अहिले पनि हामी यति भनिरहेछौँ, यो संसद पुनर्स्थापना सम्बन्धी मुद्दा यस नो भन्दै हुँदैन, यसमा के व्यवधान छ र? कि नो भनिदिनु कि यस भनिदिनु, तर उनीहरू पर्खेर बस्छन्। अँध्यारोमा चाहिँ माछा मार्ने, धमिलोमा माछा मार्ने अदालतको बानी चाहिँ अहिले पनि गएको छैन। उनीहरू जलेका छन्, तर उनीहरूलाई यसले थोरै पनि छोएको छैन। त्यसकारण उनीहरू दण्डनीय थिए भन्ने कुरामा म सहमत छु, तर संरचना जलाउनु भन्ने कुरा मिनबहादुरको गल्ती हुनसक्छ। मिनबहादुरमाथि कुनै दण्ड गरे पनि मलाई केही भन्नु छैन, केपी ओलीमाथि कुनै दण्ड गरे पनि केही भन्नु छैन। तर अब अहिले के भन्छन्, चुनाव हुन एक महिना बाँकी होला, नयाँ प्रतिनिधिहरू आउँछन्, तर चाहिँ प्रतिनिधिहरूको सम्मेलन गर्ने, संसद अधिवेशन हुने ठाउँ चाहिँ अहिले पनि हामीलाई प्राप्त छैन। भनेपछि ती महँगा सांसदहरूलाई कहाँ राखेर भात खुवाउने त हामीले? अनेक गर्दा पनि हामी सहेर आयौँ, तर उनीहरूमा सद्बुद्धि आएन। यो दुर्बुद्धिलाई कसरी सम्बोधन गर्ने, भविष्यको चुनौती चाहिँ मैले देख्दा यही नै हो। समष्टिमा यो चुनौती हो। हामी जम्मैले पनि अलिकति जिम्मेवार भएर अलिकति सस्तो लोकप्रियता भन्दा पनि, आफ्नो जीविकाको कुरा भन्दा पनि राष्ट्रिय दायित्वको कुरालाई हामीले मध्यनजरमा राखेनौँ भनेदेखि हामी माथिका चुनौतीहरू अझ बढेर जान्छन् भन्ने कुराले चाहिँ मलाई ज्यादा नै सताउँछ। त्यसकारण यिनै चुनौतीहरूको बिचमा हामी संविधान के अरे संसदको निर्वाचनको कुरा गरिरहेका छौँ। म अपेक्षा गर्छु चुनाव हुने नै छ, त्यो निष्पक्ष र निर्भय हुनेछ। जनताहरूले, मतदाताहरूले सही विवेक प्रयोग गर्नेछन् र राम्रा प्रतिनिधिहरूलाई माथि पठाउनेछन् र जे गल्तीहरू हामी हिजो गर्नबाट आदि थियौँ, भोलि हामीहरूले ती गल्ती गर्ने छैनौँ र भविष्यको गन्तव्य र बाटोलाई सही ढङ्गले अपनाउनेछौँ। मैले देख्दा अहिलेलाई भन्नुपर्ने कुरा यही नै हो। बाँकी कुरा केही साथीहरूको छ भने फेरि गरौँला। अहिले चाहिँ म विश्राम लिन्छु। धन्यवाद।